मर्निङ मुसिकोट रुकुम, पश्चिम रुकुम। यति बेला हामी पश्चिम रुकुममा छौँ। यो होटल कोहिनुरमा हामी बस्यौँ होइन। अहिले चाहिँ हामी चेकआउट गरेर गाडी रेडी छ। अब गाडीमा बसेर अब यहाँ एउटा प्रसिद्ध मन्दिर छ, कमलताल छ, हो त्यता प्रस्थान गर्छौँ। हामी सदरमुकाममा छौँ। यो चाहिँ खलङ्गा पनि भन्दो रहेछन् सदरमुकामलाई। यहाँ चाहिँ बजार कस्तो छ भनेर तपाईँलाई म देखाउँछु है त। साथीहरू, यति बेला चाहिँ हामी अब एउटा प्रसिद्ध मन्दिर छ, मन्दिरतर्फ प्रस्थान भइरहेका छौँ। त्यो के
यहाँ सोध्ने? मन्दिर कतातिरबाट? डिग्री हुँदै अनि फेरि हाम्रो त्यहाँ कमलदह पनि जाने भनेर।
त्यसो भए कमलदह जानलाई पूर्वी रुकुम जानुपर्छ, उताको बाटो जानुपर्छ।
अँ
अब तपाईँ यहाँ जानुहोस्, यो अगाडि टक्कै सहस्र ब्यारेज छ एउटा पोस्ट छ, मठ भन्छन्, त्यो र अगाडि गएर दाहिने लाग्नु।
अँ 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 कति टाइम लाग्ला यहाँ त?
होइन, पखाला खाली
नै उहाँ पुग्न? ए पुगिन्छ? ए 20-25 मिनट भने त केही पनि होइन।
ल चलो चलो ल, हामी एकदम अगाडि बढिरहेका छौँ होइन। आज हाम्रो दोस्रो दिन हो, डे 2। अङ्कल थाक्नुभयो भने भन्नलाई हामी चालक दलका सङ्गठनै हामी यहाँ छौँ।
लाइसेन्स।
अनि कमल दाइले त 30,000मा किन्नुभयो, मैले चाहिँ पासै गरे हो। यो चाहिँ सदरमुकाम हो तर तपाईँले देखिरहेको होइन, त्यो चाहिँ एयरपोर्ट रहेछ होइन, डेन्जर एयरपोर्ट रहेछ यो पनि, नेपालको दोस्रो डेन्जर एयरपोर्ट।
हजुर, यो नेपालको दोस्रो डेन्जर हो कि यो?
खतरा छ। मैले ड्रोन ल्याएन नत्र ड्रोन उडाइदिन्थेँ। ल हाम्रो चाहिँ गाडी
बनाउँदा आउने यस्तो
बाटो चाहिँ खतरा छ मन्दिर जाने।
अब
होइन, यहाँबाट कहिलेकाहीँ इमर्जेन्सीमा गाडीभन्दा प्लेनबाट जानु सजिलो हुन्छ नि त।
त्यसै गरी हाम्रो यात्रा बढिरहेको छ। हामी रुकुमतिर छौँ होइन, घुमिरहेका छौँ। इक्जाम आएको मान्छे यस्तो छ हालत। अरू is the beauty of Rukum होइन। लाली गुराँस पुरा फुल्या छ, रुखै रुख लाली गुराँसको।
कति राम्रो है।
यता पनि लाली गुराँस, वाउ दामी छ, दामी दामी छ। ल विशाल भाइले चाहिँ गुराँस टिप्दैछ होइन, लाली गुराँस, लाली गुराँस। र यति बेला हामी चाहिँ यो मन्दिरको प्रवेशद्वारमा आइसकेका छौँ। हामीले गुराँस पनि टिप्यौँ होइन, गुराँस राम्रो फुलेको रहेछ। अनि यहाँ हाम्रो पाउजू बुढी बुहारी नवजोडीले ट्याक्क पुत्र लाभको कामना गर्दै यहाँ पूजा गर्न आएका छन्। ल हामी अब मन्दिरतिर प्रस्थान गर्छौँ है त। हेलो गाइज, ल अब चाहिँ हामी मन्दिरतिर लाग्यौँ है त गाइज। श्री डिग्रे साई कुमारी भगवती मन्दिर क्षेत्रभित्र निम्न बमोजिम चिजहरू बस्न निषेध गरिएको छ। अब हामी मन्दिरको प्रवेशद्वारमा छौँ। हामी मन्दिरतर्फ प्रस्थान गर्दैछौँ। अब श्रीमतीज्यू हिँड्दै हुनुहुन्छ मन्दिरतर्फ। ल
भयो।
ल अहिले पूजा सुरु भइसक्यो।
अच्युतम केश।
ल ल परमेश्वरी माना छोरै जन्मियोस्। ध्वजा कसलाई दिवस दाइलाई?
रातो टिका चढ्ने रहेछ फेरि।
ए
रातो फुल नचढ्ने रे।
अनि पहेँलो टिका त छैन।
मन्दिर चाहिँ कस्तो राम्रो छ भनेपछि यति माथि यति राम्रो व्यवस्थित यति सफा मन्दिर रहेछ। यहाँ दाइ भाइहरूले पूजा गर्दैछन्, हामीले भर्खर पूजा गऱ्यौँ, तपाईँले देख्नुभयो। यहाँ चाहिँ ठाउँ ठाउँमा मूर्तिहरू छ होइन, सिँढीहरू पनि यति राम्रो छ। मलाई जे राम्रो लाग्यो यो ठाउँ। पहेँलो चढ्ने रहेछ यहाँ सबै।
अब मन्दिरमा पूजासुजा गरेर हामी चाहिँ अब फर्किँदैछौँ। अब चाहिँ हामी कमलदहतिर जान्छौँ। हाम्रो गाडी तल छ। गुराँसमा टन्नै फोटो खिचियो, टन्नै भिडियो बनाइयो। अब हामी चाहिँ फर्किँदैछौँ।
हेलो, यतिकै नजिकबाट गुराँसको।
जस राम्रो रहेछ यो ठाउँ होइन, यति टाढाबाट आएर यो मन्दिर भिजिट गर्न पाइयो, एकदम खुसी लाग्यो। डिङ्ग्रे साई कुमारी भगवती मन्दिर रहेछ यो, एकदम प्रसिद्ध रहेछ। पूजाआजा गर्ने सफा राम्रो रहेछ, भिजिट गर्ने ठाउँ रहेछ। एकचोटि यता आएको बेलामा यो ठाउँ भिजिट गर्नु होला, राम्रो छ। यो पर्यटकीय क्षेत्रलाई विकास गर्न, प्रवर्धन गर्न हाम्रो अलिकति भए पनि भूमिका सहयोग रहनेछ यसमा। ल यति भन्दै अब हामी यस मन्दिरबाट बिदा हुन्छौँ। हस्त नमस्कार। ल यति बेला हामी साँख भन्ने ठाउँमा आइपुगेका छौँ। यो साँख भन्ने ठाउँको बस्ती हो। हामी रुकुमकोटतिर लाग्दैछौँ, रुकुमकोटतिर जाँदैछौँ हामी। रुकुमकोटमा त्यहाँ दह छ, दह हेरेर यो खतरा मन्दिर रहेछ, सिँढी यताबाट रहेछ। यो सिँढी हेरेर जाने मन्दिर कस्तो खतरा ठाउँमा छ। यो बाटो हो, यो बाटो हुँदै जाने, एकदम पहाडी बाटो रहेछ।
क्या खतरा छ तल बस्ती हो न।
बस्ती पनि राम्रो छ, देखाएँ। अनि यो मध्य पहाडी लोकमार्ग रहेछ, राम्रो छ, राम्रो बनाएर रहेछ मध्य पहाडी लोकमार्ग। यो चाहिँ बाटो चाहिँ काठमाडौँ पनि जाँदो रहेछ। भर्खर सूचना मिल्यो मलाई चाहिँ। आउनु न हो। ल यति बेला चाहिँ हामी पूर्वी रुकुम आइसकेका छौँ। पूर्वी रुकुमको कमलदह भन्ने ठाउँमा छौँ। अब यहाँ खाना खाएर दहतिर जान्छौँ हामी। होटलमा खाना खान रोकेका छौँ। अब यहाँ खाना खाएर चाहिँ हामी दहतिर जान्छौँ है। यहाँ चाहिँ अब खाना खाने कमल दाइले भोगाउनु भए जस्तो गर्नुभयो। ल हामी कमलदह आइपुगेका छौँ, प्रसिद्ध ठाउँ। लेक ठुलै छ, तर
एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ त नि।
कमलको फुल सुकेछ,
नाइ कुनै कुनै ठाउँमा हामीले त्यहाँ त्यो मन्दिर हामीले त्यस्तो एक्सपेक्ट गरेका थिएनौँ नि, त्यो एकदम
दहमा पानी सुकेको अवस्था।
टायराको देखाउनु कि
यसै गरी चाहिँ हामीले कमलदहलाई बिदाई गरेका छौँ। यहाँ फोटो सेसन भयो एकछिन होइन। यसमा चाहिँ पानी अलि सुकेको रहेछ। कमलदहलाई बिदाई गरेर अब चाहिँ हामी माथि रुकुमकोट भन्ने ठाउँ लेखेको छ, हो त्यता जाँदैछौँ है। ल अब अगाडि रुकुमकोट भन्ने ठाउँमा भेटौँला। ल अब चाहिँ हामी रुकुमकोट लेखेको ठाउँमा छौँ।
पुलाउ खाने चामल
त्यसमा चाहिँ हाम्रो दमदारवाला टिकटक जानेवाला छ।
यिनीहरू के के सोडा सोडा हाल्छ मलाई त।
रुकुमकोट भन्ने गीत आइसकेपछि हामी रुकुमकोट भन्ने ठाउँ हेर्न आएको होइन। वास्तवमा चाहिँ अब हेर्दै जाउँ कस्तो रहेछ रुकुमकोट भन्ने ठाउँ।
त्यहाँ पुलिसलाई सोधेको अब यहाँ
हामी चाहिँ उहाँबाट त्यही रुकुमैकोट रुकुमैकोट भन्ने गीत सुनेर रुकुमकोट भन्ने लेखेको ठाउँमा टिकटक बनाउन आएको यति टाढा होइन। ए कमल पोखरी यतै रहेछ होइन रुकुमकोट। ल यहाँबाट त राम्रो देखिँदो रहेछ है। ल
दह देखिन्छ हेर्नु त मजाले।
दह रहेछ त्यहाँ रुकुमकोट। ल हाम्रो डेस्टिनेसन यहीँसम्म हो।
कुमकोट भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ दाइले रेस्ट गरिरहनु भएको छ, अङ्कलले पनि रेस्ट गरिरहनु भएको छ। यिनीहरू चाहिँ टिकटक बनाएर कहिले पनि थाक्दैनन्। Cameraman action. तिनीहरूको अझै भइरहेको छैन अझै। सरी मैले के बोलेँ, यता हेर त।
ल
क्यामराम्यान बाटोमा टुसुक्क बसेर यता भिडियो बनाउँदै हुनुहुन्छ। नानी तिमी यता हेर।
हेलो नाच छिटो नानी हट भएर छिटो छिटो हट भएर नानी ब्युटी भएर भएर
हट भएर पट भएर तिमी ब्युटी भएर तिमी क्युटी भएर दुश्मन हेरेको हेरे, नानीलाई हेरेको हेरे, दुश्मन हेरेको हेरे।
हेर्दै गर छिटो छिटो नाच्यो।
ल यसरी हामीले हाम्रो डेस्टिनेसन आइसक्यौँ होइन। आएर फोटो खिच्यौँ, भिडियो खिच्यौँ होइन। बस यही रुकुमकोट लेखेको बोर्ड खोज्दै हामी दाङबाट आयौँ
एकदमै रमाइलो भयो।
फ्रेन्ड फलो गर्न आएको।
होइन। अहिले हामी रुकुमकोटमा छौँ, पूर्वी रुकुममा छौँ। ठाउँ राम्रो छ, सिनारियो राम्रो रहेछ होइन।
यसै गरी हामी पूर्वी रुकुमबाट अब बिदाई हुन्छौँ। अब हामी सल्यानतिर जान्छौँ। सल्यानमा भएको दुई चार ठाउँ घुम्छौँ अनि त्यसपछि हामी भोलि साँझसम्म आफ्नो घर फर्किन्छौँ है त।
घर जान्छौँ।
अब ल साथीहरू, नयाँ डेस्टिनेसन पत्ता लगाइसकेको छ होइन।
नमस्ते।
अब चाहिँ हामी सल्यान जान्छौँ। सल्यानमा चाहिँ यहाँ अस्ति छुटेका दुईवटा ठाउँ छ, दुईवटा ठाउँ घुम्छौँ। अब हामी ओह्रालो लाग्दैछौँ है, अब फर्किँदैछौँ। तर बाटो चाहिँ उकालो, कुरा चाहिँ ओह्रालो है। दुर्गम ठाउँ है यो, फेरि रुकुम हो, दुर्गम हो यो। बिल्डिङ हेरेर सुगम नभन्नु होला, खतरा छ ठाउँ।
अनि मेरो खर्च त भइगयो त अनि।
हिमालको बाटो
बेबी ल सुरु गर्ने अब।
ऊ त्यो यही बाटो हुँदै आएको हामी, यस्तो बाटो छ। यसै गरी मैले अगाडिको सिट पाएको छु, कमल दाई पछाडि जानुभयो होइन। अब चाहिँ इन्जोय गर्दै अगाडि बसेर हिँड्ने हो है।
मलाई छोडेर गयो तिमीले त्यहाँ।
मलाई छोडेर गयो भन्छ बुढीले उताबाट। यो चाहिँ अब हामी पूर्वी रुकुमबाट पश्चिम रुकुम हुँदै अब सल्यान भएर आज हामी सल्यान बस्छौँ। सल्यान बसेर चाहिँ अनि भोलि चाहिँ हामी घर फर्किन्छौँ।
महिनामा
हाम्रो यात्रा जारी छ। साँख भन्ने ठाउँ हो यो, पोखरी रहेछ यता होइन। पोखरीमा पानी सुकेर रहेछन् जहाँ पनि, किन खोइ किन।
भेटौँ कि त यहाँ चाहिँ चुम्मा लागिरहेको।
गुड मर्निङ साथीहरू, यति बेला चाहिँ हामी एलिसा होटलमा छौँ। आज चाहिँ हाम्रो अन्तिम दिन पनि हो भ्रमणको। हामी चाहिँ अहिले अब चिया सिया खाएर यहाँको मन्दिर छ, के मन्दिर रे दाइ? सत्र के समथिङ मन्दिर छ,
कैरवाङ मन्दिर
खैराबाङ
खैराबाङ मन्दिर छ, त्यता जान्छौँ। अनि कुपेन्डे दह जान्छौँ।
सल्यान आयो भने चाहिँ तपाईँ एलिसा होटलमा आउन नबिर्सिनु होला, एकदम राम्रो होटल छ।
अनि त्यसपछि हामी चाहिँ आफ्नै घर दाङतिर फर्किन्छौँ है त। अब यसपछि चाहिँ अब मन्दिरहरूको भ्यूहरू तपाईँले देख्न सक्नुहुन्छ है। ल ओके, अब चाहिँ हामी एलिसा होटलबाट अगाडि बढिसकेका छौँ होइन। एलिसा होटलमा खाना खाइयो, बस्यो, लोकल कुखुरा खाइयो, प्राइस पनि एकदम मिलाएर लगाउनु भयो होइन। अब चाहिँ हामी अब सल्यानतिर लाग्दैछौँ होइन। अब दुईवटा डेस्टिनेसन छ हाम्रो, त्यो दुईवटा डेस्टिनेसन घुमिसकेपछि आज साँझ हामी घर फर्किन्छौँ है त। ल साथीहरू, अब नजिकको अब त्यो मन्दिरमा भेटौँला।
एउटा न्युज हेरौँ न, केपी शर्मा ओलीको केही न्युज
ल बसाइ राम्रो भयो होइन कमल दाइ?
एकदम राम्रो भयो।
बसाइ राम्रो भयो,
रमाइलो पनि भयो आज,
रमाइलो पनि भयो।
नेपालमा अवसर
ल
रमाइलो भएको
मेरो कति ल्याएको कोठाको?
White birds.
अलि भयो।
ल अब हामी चाहिँ मन्दिर पुग्न लागेको छौँ।
लाइक कुपिन्डे द भनेर मान्छेहरूले धेरै हालेको देखाएको थिएँ कि,
के मन्दिर?
मैले पनि
के मन्दिर रे?
त्यही भएर मन्दिर
छाया क्षेत्र। अब हामी छाया क्षेत्र पुग्दैछौँ। बाटोले अफरोड रहेछ, आधी बाटो
यहाँ पनि सिँढी रहेछ।
तीर्थस्थलहरूमा एउटा राम्रो त्यो तीर्थस्थल हो कि।
चाहिँ पिच रहेछ, आधी बाटो चाहिँ अफरोड।
म त आधैमा छु,
लालीगुराँस हेर्दै आइरहेको छौँ होइन। लालीगुराँस बाटोभरि फुलेको छ, राम्रो छ।
टाउको मात्रै।
शारदा नगरपालिका वडा नम्बर 11 मा अवस्थित प्रसिद्ध धार्मिक स्थल खैराबाङ भुवनेश्वरी मन्दिर दर्शनका लागि देशभरमा पाल्नुहुने समस्त भक्तजनहरूमा हार्दिक स्वागत छ। शारदा नगरपालिका सल्यान, हामी सल्यानमा छौँ। यहाँको प्रसिद्ध मन्दिरमा हामी आएका छौँ होइन, मन्दिर भिजिट गर्न आएको। बजाउ घन्टी बजा।
अहिले म खसेँ भने नि
मन्दिर परिसरभित्र हामी छिरिसकेका छौँ। मन्दिर परिसरमा हामी आइसकेका छौँ।
निकै ल भयो।
पछाडि सर्नु पर्छ।
ल त एक अर्कालाई हेर्ने।
यति बेला सल्यानको खलङ्गा भन्ने ठाउँमा आइसकेका छौँ। यो सल्यानको खलङ्गा बजार अब जाँदैछौँ हामी। केही बेरमा अब सल्यानको खलङ्गा पुग्छौँ। यो चाहिँ घरहरू यस्तो यस्तो छ, बाटो राम्रो रहेछ। सल्यानको खलङ्गा भन्ने ठाउँ हो।
आयो यहाँ खाना राम्रो पाइन्छ कता छ?
यति बेला चाहिँ हामी खाना खान मिलन होटल भन्नेमा आइपुगेका छौँ। खलङ्गाको होटलमा यहाँबाट दामी भ्युज देखिन्छ। खलङ्गा होटलमा यहाँ मिलन होटल भन्ने हो, खाना खान आएको हामी यहाँ। यस्तो छ सिनारियो। वाउ, हेर्नुहोस् सल्यान खलङ्गा। ऊ यहाँ खेल्न थालिसके। यसै गरी हामी होइन कुपेन्डे ताल प्रवेश गेटमा आइसकेका छौँ। अब हामी अगाडि बढ्छौँ, तालतिर जाँदैछौँ हामी। ल कुपेन्डे त आइसक्यौँ हामी होइन। ए बित्दैन, वाइडै हो भाइ, मजा आयो।
तर बर्खामा त यहाँ त लास्ट पानी
अहिले चाहिँ हामी कुपेन्डे दह आइसकेका छौँ होइन। दामी ठाउँ रहेछ, स्किप गरिरहेको थियो सुरुमा होइन, जाउँ न त भनेर आइयो। दामी छ होइन। गाडी चाहिँ यहाँ राखियो। अब चाहिँ हामी बोटिङ गर्छौँ, एकछिन रमाउँछौँ यतै होइन, त्यसपछि हामी घरतिर लाग्छौँ। ल यति बेला चाहिँ हामी कुपेन्डे दह आइसक्यौँ। नजिकबाट बोटिङ गर्नको लागि बोटहरू टन्नै रहेछन् यहाँ। नेपालको झन्डा फरफराइरहेको छ, दामी ठाउँ छ। हामी पोहोर परार फोक्सुन्डो गएका थियौँ। फोक्सुन्डोको झल्को दिँदो रहेछ यार, ठुलै छ फोक्सुन्डो पनि। हामीले अलिकति हेरेको ठुलै छ कि। यति बेला चाहिँ हामी अब बोटिङ गर्ने तयारीमा छौँ। हामी यो व्हाइट बोटमा जाँदैछौँ।
यसको लागि पनि लाइफ ज्याकेट हुनुपर्ने क्या।
व्हाइट बोटमा चाहिँ अब यो कुपेन्डे दहमा बोटिङ गरेर हामी आउँछौँ है।
म चस्मा लाउँछु।
चस्मा लगा हो।
कस्तो भयो?
हेलो
ल हामी चाहिँ मैले भन्न खोजेको चाहिँ यो कुपिन्डे दहमा बोटिङ गरेको 200 रुपियाँ रहेछ।
देखियो देखियो, हाम्रो जोडी पनि देखाउ।
हाम्रो बुढी 30 किलो पनि छैन, यिनको चाहिँ अलि 100 रुपियाँसम्म गराइदिनुहोस् कि भनेको।
45 के कस्तो बेजत नगर न।
ल सी you in boat है गाइज।
यहाँबाट टाइट गरेर
अङ्कल जानु न,
यति बेला चाहिँ हामी बोटमा चढ्यौँ होइन, कमल दाई पनि बोटमा चढ्दैछ। अब हामी बोटिङ गर्छौँ।
खसा के राख्नु
अब कुपिन्डे दहमा हामी बोटिङ गर्छौँ है त।
ओइ राख।
यता हेर ल, क्यामेरामा क्यामेरामा सबैले। ओके सबैलाई।
भाउजूको त डबल पैसा लाग्छ है।
अब इन्जोय गर न, यतिकै भिडियो सिडियो भयो
हामी बोटिङ गरिरहेका छौँ, बहुत मजा आइरह।
गर के गर्ने हो।
कसको ठाडो बनाऊ ठाडो। ल यसरी हामी कुपिन्डे दह घुमेर पनि भ्यायौँ, बोटिङ गऱ्यौँ होइन। हजुरले देख्नुभयो, फोटो सेसन पनि भयो केही बेर। नेपालको झन्डा समातेर भिडियो पनि खिच्यो। कुपेन्डे दह एकदम राम्रो दह रहेछ होइन, यहाँ भिजिट गर्न पनि ठाउँ रहेछ। म फेरि आउँछु होला कुपेन्डे दहमा एकचोटि फेरि, हजुरहरू पनि आउनु होला। अब हाम्रो नेक्स्ट डेस्टिनेसन हुन्छ। आज चाहिँ हामी घर पुग्ने हो, सो हामी एकदम ढिला भएकोले हामी एकदम फास्ट जान्छौँ है त।
ल ल।
दर्शन गरेर हामी घरतिर फर्किन्छौँ आज है त। ल अब हामी मन्दिरतर्फ प्रस्थान गर्दैछौँ। मन्दिर जाने बाटो न ढुङ्गा छ न माटो। यसै गरी हामी मन्दिर परिसरभित्र छिरिसकेका छौँ। यस्तो छ मन्दिर परिसर। यो मन्दिर चाहिँ हाम्रो लास्ट डेस्टिनेसन थियो। अब चाहिँ हामी फर्किने हो।
फर्किन्छ।
अब एउटा गुफा छ, गुफा के छ अरे यहाँ चाहिँ जुन मेन ठाउँ चाहिँ यहाँ जुन शिवले पार्वती बोकेर जाने बेलामा सतीदेवी बोकेर जाने बेलामा अङ्गपतन भएको ठाउँ रहेछ।
सतीदेवी
त्यो अङ्गपतन भएको ठाउँ हेर्दैछौँ। अब हेरौँ कस्तो छ है। यो चाहिँ मेन रहेछ यहाँ अङ्गपतन भएको। हामी यो त्यहाँ जाँदैछौँ है। यहाँनिर चाहिँ अङ्गपतन भएको भन्ने भनाइ छ, मान्यता छ। हामी यहाँ दर्शन गर्न आएका छौँ। ल यो हाम्रो लास्ट डेस्टिनेसन हो। भ्लग कस्तो लाग्यो हजुरलाई? जानी नजानी भ्लग बनाइयो होइन। ल कृपया मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हाम्रो बाँकी मेम्बर यतै छन्। हाम्रो हनुमान दाजु हुनुहुन्छ, भर्खर भर्खर विवाहित भाइ बुहारी, हाम्रो आसमा भाउजू। ल यसै गरी हाम्रो यो रुकुम भ्लग यहीँ सकिन्छ। हेरेर साथ दिनुभयो, खुसी लाग्यो। हेर्नुभएकोलाई धेरै धेरै धन्यवाद, नहेर्नु भएकोलाई झनै धेरै धन्यवाद। लाइक गरिदिनेलाई अझै धेरै धन्यवाद, सब्सक्राइब गरिदिनेलाई त झनै धेरै धन्यवाद है। यति भन्दै अब मेरो यो भ्लग यहीँ समाप्त हुन्छ। कृपया दिवस भ्लग्सलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you.